नेपाल निर्माण व्यवसायी महासंघको इजाजत पत्र नवीकरणका लागि सिफारिस लिने सम्बन्धी अत्यन्त जरुरी सूचना। यस महासंघ अन्तर्गत रहेका सम्पूर्ण निर्माण व्यवसायहरूको इजाजत पत्र नवीकरण गर्ने कार्य यही श्रावण 1 गतेदेखि सुरु भएको बेहोरा सम्पूर्ण निर्माण व्यवसायी सदस्यहरूलाई जानकारी गराइन्छ। आफ्नो इजाजत पत्र नवीकरण गर्दा सम्बन्धित जिल्ला सङ्घहरू मार्फत र एसोसिएट सदस्यहरूले महासङ्घमा सिधै आफ्नो सदस्यता नवीकरण गरी निर्माण व्यवसाय नियमावली 2056 को नियम 7 उपनियम 2 र सोको अनुसूची 5 खण्ड 5 बमोजिम अनिवार्य रूपमा क, ख, ग वर्गका फर्म कम्पनीहरूले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा महासङ्घको सिफारिस र घ वर्गका फर्म कम्पनीहरूले सम्बन्धित स्थानीय तहहरूमा सम्बन्धित जिल्ला सङ्घहरूको सिफारिस लिनुहुन र सो कार्यमा प्रदेश महासङ्घहरू र जिल्ला सङ्घहरूले सक्रिय रूपमा समन्वय गर्न गराउन हुन समेत यसै सूचनाद्वारा जानकारी गराइन्छ। इजाजत पत्र नवीकरण सिफारिसका लागि चाहिने फारमहरू महासङ्घको वेबसाइट www.fcan.org.np मा समेत रहेको जानकारी गराइन्छ। रोशन दाहाल, महासचिव, नेपाल निर्माण व्यवसायी महासङ्घ।